सरकार त्यो नेपाली बुढोलाई फाँसी दिनुपर्छ। त्यसलाई आफ्नो श्रीमतीलाई कुकुरले मार्छ नि। घरमा सानो सानो दाइहरू रहेछन्, म जस्तै रहेछन्, तिनीहरूको आमालाई नेपाली बुढोले मारेको, त्यसलाई फाँसी नै दिनुपर्छ है। त्यो फोटोलाई छोड्नु हुँदैन है।
हेर्नुहोस् त, अब जस्तो यो विपुला नानी जस्तै एउटा बच्चा आमासँग काखमा खेल्नुपर्ने होइन, दुधे बालक दुध खानुपर्ने, त्यो कति पीडा होला।
एउटा हो,
एउटा तपाईँ त नारी हो, एउटा बच्चाको आमा हो, छेउमै यति राम्रो सानी छोरी हुनुहुन्छ, त्यो बच्चाले आमा गुमाउँदा अब उनको भविष्य कसरी अगाडि बढ्ला, त्यो पीडा पनि छ नि होइन?
धेरै नै पीडादायी कुरा हो। एउटा सानो बच्चा जसलाई चाहिँ यसले सही गलत छुट्याउन सक्ने पनि छैन क्या, जसले जे भन्यो त्यही कुरा मान्ने खालको बच्चा, आमाको माया पाउनुपर्ने बेलामा, आमाको साथ पाउनुपर्ने बेलामा आफ्नै बाउले टुहुरो बनाइदियो होइन।
ओहो,
अब न त साथमा बाउ हुनसक्छ न त आमा नै हुन सक्छिन् होइन। यति ठुलो पाप र अपराध गरेको छ कि होइन, त्यसको सजाय जति दिए पनि, जुनसुकै जुनीमा दिए पनि त्यो एकदम कम हुन्छ क्या। कसरी
बच्चाको लागि त सोच्नु पर्ने हो नि होइन?
मानवको रूपमा दानव बनेर निस्किसकेपछि उसले के पनि सोच्न सक्दैन र क्या।
तपाईँ भक्कानिनु पनि भयो,
मलाई त बिचबिचमा त उहाँको कुरा सुन्दाखेरि सायद उहाँ कस्तो अर्धपागल जस्तो पनि लाग्थ्यो क्या। उहाँ कहिले के बोलिरहनु भएको हुन्थ्यो, कहिले के गरिरहनु भएको हुन्थ्यो, आफूले के बोलिरहेको छ त्यो पनि थाहा नपाउने।
आफ्नो श्रीमती पनि त कसैको छोरी चेली हो, आफ्नो श्रीमतीलाई चाहिँ किन घृणा गर्ने, किन हत्या गर्ने, के गरिरहेछन्? भाइरलको नाममा भाइरस हुन् नेपाली ब्रो।
त्यही मामला पनि हुन्छ क्या। जब घर परिवारसँगै तेस्रो व्यक्तिको सङ्गत कस्तो व्यक्तिसँग गरिरहेको छु भन्ने कुरामा भर पर्छ क्या होइन। विशेष गरी त यो केटाकेटी महिला पुरुषहरूको सम्बन्धमा एकदम धेरै फरक र त्यो महत्त्व राख्ने कुरा हो क्या। मान्छेले जब बुझ्न सक्दैन होइन, जब लत बाहिर बसिसकेका हुन्छ, घरको मान्छेलाई रुचाउँदै नरुचाउने होइन, सकेसम्म यसलाई यो संसारबाटै हटाउँ भन्ने हुन्छ। दुवैजनाको सहमति भइसकेको थियो त दुवैजना सँगै नबस्ने, छुट्टिएर बसौँ होइन, मन मिल्दैन भने छुट्टिएर बसौँ। बच्चाहरू थिए होइन, फैसला आइसकेको थियो, छुट्टा छुट्टै बस्दाखेरि पनि आफ्नो उहाँले आफ्नै तरिकाले जीवन बाँच्न सक्नुहुन्थ्यो, यता नेपाली ब्रोले आफ्नै तरिकाले जीवन बाँच्न सक्नुहुन्थ्यो। तर मार्नै पर्ने कारण चाहिँ किन आयो?
राष्ट्रिय खेलाडी हो होइन, रेसलर खेलाडी हो, विदेशीहरूलाई त रिङमा गएर उडी उडी किक दिएको, नेपालको झन्डा बोकेको स्वाभिमानी नेपाली हुँ भन्नेले यस्तो निच काम गर्छन्। राष्ट्रिय खेलाडी हो होइन, रेसलर खेलाडी हो, विदेशीहरूलाई त रिङमा गएर उडी उडी किक दिएको, नेपालको झन्डा बोकेको स्वाभिमानी नेपाली हुँ भन्नेले यस्तो निच काम गर्छन्।
घमण्ड पनि थियो होला, म नेपाली ब्रो हुँ, मलाई चाहिँ कसले के गर्न सक्छ, मैले जे गर्दा पनि हुन्छ, मैले गरेका गल्तीहरू मेरा फ्यान फलोवर्सहरू छन्, बोलेर ढाकछोप गरिदिइहाल्छन् भन्ने पनि भएको थियो कि होइन। तर गलत गरेको चिज गलतै हुन्छ क्या। उहाँले ठुलो अपराध गर्नुभयो।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा आफूलाई नेपाली ब्रो भनेर चिनाउँदै आएका, अझ राष्ट्रिय खेलाडी म रेसलर हुँ भन्दै आएका कुमार थापाले आफ्नै श्रीमती जो नेपाली सेनाको सुबेदार मेजर पनि हुनुहुन्थ्यो, अस्तिको दिन ईश्वरी भुजेलमाथि चक्कु प्रहार गरी हत्या गरिसकेपछि अहिले सामाजिक सञ्जाल खुबै तातिरहेको छ। धेरैले थुप्रै प्रतिक्रियाहरू पनि जनाएका छन् भने नेपाली ब्रोलाई फाँसी पनि हुनु पर्यो भन्ने आवाज पनि उठिरहेका छन्। विशेष गरी कुराकानीको निम्ति अन्याय र अत्याचारको विरुद्धमा आफ्नो बुलन्द आवाज निकाल्ने पूजा विश्वकर्मा हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छौँ भनौँ।
जस्तो नेपाली ब्रो सम्भवतः यो हजुरले चिनेकै चिरपरिचित अनुहार पनि हो, कतिचोटि भेट्नु पनि भयो होला, भलाकुसारी पनि गर्नुभएको छ। उहाँले आफ्नै श्रीमती जो नेपाली सेनामा सुबेदार मेजर छाउनीमा कार्यरत पनि हुनुहुन्थ्यो, ड्युटी सकेर फर्किँदै गर्दा बेलुकाको 9 बजे आफ्नै घर छेउमा विवश रूपमा चक्कु प्रहार गरी हत्या गरेका छन्। यो विषयलाई कसरी लिनुभएको छ?
यो विषय हेरिरहँदाखेरि असाध्यै दुःख लाग्यो। फेरि अरू व्यक्तिले गरेको भए हो अरूले गरे रहेछ भन्ने हुन्थ्यो, आफ्नै श्रीमानले धारिलो वस्तु प्रयोग गरेर हत्या गरिरहँदाखेरि धेरै दुःख पनि लागेको छ। एउटा सबैभन्दा ठुलो विश्वास श्रीमानलाई गरिएको हुन्छ, श्रीमानकै विश्वासको आधारमा हामी बाँचिरहेका हुन्छौँ क्या। अनि एउटा श्रीमतीलाई त्यसरी व्यवस्था हत्या गरिरहँदाखेरि यति धेरै दुःख लागिरहेको छ। अनि त्यो व्यक्तिले कसरी त्यति ठुलो सम्मको अपराध गर्न सक्छ त्यो पनि हामीले परिकल्पना पनि गरेका थिएनौँ, सोच्न पनि सकेका थिएनौँ होइन। जब मध्यरातमा म नि फोन हेरिरहेको थिएँ, फोन हेरिरहेको क्रममा स्ट्याटसहरू धेरैजनाको देखेँ अनि मैले त पत्याउनै सकिरहेको थिएन क्या, सायद यो मिडिया ट्रायल होला अथवा त्यतिकै राखिरहेको होला, मान्छेले भाइरल हुनका लागि आजभोलि जे पनि हालिरहेको हुन्छ भनेर धेरै बेरसम्म मैले त्यो नै सोचिरहेको थिएँ क्या। जब आधिकारिक समाचारहरू प्राप्त भयो अनि लाग्यो कि ओहो यो व्यक्तिले यतिसम्मको योजनाहरू बनाइरहेको रहेछ, श्रीमतीलाई कसरी मार्न सकेको होला होइन। त्यो
हेर्नुहोस् त, अब गाडी लगेर प्रि प्लानिङ पहिले बस्ने, जब ईश्वरी कार्की आफ्नो ड्युटी सकेर घर फिर्किँदै हुनुहुन्छ स्कुटीमा, त्यो सीसीटीभी फुटेज हेर्दा पहिला उहाँले हातमा चक्कु प्रहार गरेको, ईश्वरी कार्कीले आफ्नो ज्यान ईश्वरी भुजेलले आफ्नो ज्यान बचाउनको निम्ति त्यो बाइक लिएर भागेको पनि देखिन्छ। तर जाँदा जाँदै विडम्बना बाटो नै टुङ्गिन्छ दुई घर उता पुगेपछि, त्यही गएर घाँटी रेटी रेटी हेर्नुहोस् त सडकभरि ब्लड, त्यस्तोसम्म निच हुन्छ।
हजुर हजुर
त्यसरी क्रूर हत्या, आफ्नै जीवन सङ्गिनी अझ सात जुनी सँगै काट्ने भनेर ल्याएको होला। अझ सुनिन्थ्यो हाम्रो माया प्रेममा पहिला लभ परे हो, पछि घरमा गएर मागेर बिहे भएको भन्ने ईश्वरी भुजेलकै एउटा पहिलाको अन्तर्वार्ता पनि हेरिन्छ। त्यस्तो निच क्रूर हुन्छ मान्छेहरू।
त्यो समयले मान्छेलाई बनाउँदो रहेछ क्या होइन। मैले उहाँहरूको पहिलाको अन्तर्वार्ता पनि हेरेको थिएँ होइन। अन्तर्वार्ता हेर्नुभन्दा अगाडि जब हामीले नेपाली ब्रोलाई भेटेका थियौँ, उहाँले सायद आफूले आफूलाई अविवाहित पनि भन्न रुचाउनुहुन्थ्यो होइन, विवाह नै भएको छैन भन्ने खालको त्यो झुटो कुराहरू गरेर पछि जब परिवारमा अब त्यो कुराहरू चलिरहँदाखेरि उहाँले परिवार पनि सार्वजनिक गर्नुभयो। परिवारलाई सार्वजनिक गरेसँगै पनि फेरि उहाँले आफ्नो कमी कमजोरीलाई कहिले पनि छोड्नु भएन क्या। उहाँ प्राय एउटा न एउटा स्त्रीसँग, एउटा न एउटा परिस्त्रीसँग रमाइलो गरिरहेको, सँगै हिँडाइरहेको अथवा रमाइला भिडियोहरू पोस्ट गरिरहेको त्यो हामीले देखि नै रहेको हो होइन। भन्छ नि त्यो हो देखिन्थ्यो, त्यो बढी मात्रामा देखिन्थ्यो।
चुम्मा चाटी गरेको, बोकेको, रोमान्स गरेको देखिन्थ्यो नि नेगेटिभ भिडियोहरू।
घरमा एउटा श्रीमती हुँदा हुँदै त्यतिसम्मको हरकत गर्नु भनेको त्यो श्रीमतीलाई एउटा पीडादायी नै हुन्छ कि, पीडा नै हुन्छ, त्यो सहन एकदम धेरै गाह्रो हुन्छ।
श्रीमतीले अझ सौता सहन सक्दैन होइन, दुनियाँ सहन सक्छ अरे होइन।
तर पनि एउटा श्रीमतीले होइन ठिक छ जे गरिरहेको छ गरोस् भनेर अब घराइसी कुराहरू नमिलिसकेपछि छुट्टै बसौँ न त, छुट्टै बसेर स्वतन्त्र जीवन बिताउँ भनेर दुवैजनाको निर्णयमा अब छुटेर बस्ने भन्ने फैसला पनि आइसक्दाखेरि फेरि उहाँको हत्या गरिदिनु भयो, उहाँलाई मारिदिनु भयो होइन। भनेपछि जब मान्छेले समयलाई बुझ्न सक्दैन रहेछ क्या होइन, कुन बेला कस्तो समय आइपर्छ, कुन बेला मान्छेले कस्तो खालको घटना घटाउँछ त्यो कसैले सोच्नै नसक्दो रहेछ होइन। यो कुरामा पनि कसैले सोचेकै थिएन नि त। केही समय अगाडि उहाँ धेरैजना महिलाहरूसँग भिडियो बनाएर हालि नै रहनु भएको थियो, आफ्नो टिकटकमा लाइभ बसिरहनु भएको थियो, त्यो सोचेकै थिएन क्या। अनि कहाँनिर कुरा मिलेन त उहाँको होइन, कि यो धेरै अगाडिदेखि योजना बनाएको हुनु पर्यो होइन, धेरै अगाडिदेखि म श्रीमतीलाई नै मार्छु भनेर बसिरहनु भएको थियो कि, अथवा कसैले होइन तिमीले आफ्नो श्रीमतीलाई मार्नै पर्छ भनेर दबाब दिनुभएको हो कि, मार्न लाउनु भएको हो कि, यो त अब अनुसन्धानको क्रममा आउला होइन, अनुसन्धान गहिरो रूपमै हुनुपर्छ।
प्रि प्लानिङमा थिए त्यसो भए होइन।
फेरि आफ्नै श्रीमानले मारिसकेको भनेर आधिकारिक समाचार आइसकेपछि अब यसलाई गहिरो अनुसन्धान गर्नु भन्दाखेरि पनि अपराधीलाई सजाय दिनतर्फ चाहिँ लाग्नुपर्छ होला।
सीसीटीभी फुटेजमा त उहाँ मात्रै देखिनु भएको छ, अन्य व्यक्तिहरू हुन त ब्याकअपमा कसैले उकासेको होइन, अब मार्नै पर्छ भनेर दबाब पनि दिएको हुनसक्छ। अघि हजुरले पनि खुलाइसक्नुभयो, उहाँ स्वयं सामाजिक सञ्जालमा पनि छाडा प्रवृत्तिका भिडियोहरू आइरहेका हुन्थे भाइरलको न्युमा होइन।
हो
त्यस्ता व्यक्तिहरूलाई पनि अब कारबाहीको दायरामा ल्याउनु पर्यो।
कारबाही गर्नुपर्छ क्या। जब कसैको घर राम्रो छ, घर राम्रो चलिरहेको छ, परिवार छ, बच्चा छ, श्रीमती छ भनेर थाहा पाउँदा पाउँदै आफू भाइरल हुनका लागि अथवा कसैको श्रीमानसँग त्यसरी फोटो खिच्नु अथवा भिडियो बनाउनु, भिडियोहरू हाल्नु कतिको शोभा दिन्छ, त्यो पछाडिका व्यक्तिहरूले पनि सोच्न जरुरी छ क्या। अहिलेको यो भर्खरका युवा पुस्ताका महिलाहरूलाई भन्छु क्या, युवती नारीहरूलाई भन्छु, तपाईँहरूले विचारै गर्नुहुन्न क्या, जसले गर्दाखेरि एउटा बनेको राम्रो घर पनि तहस नहस हुन्छ, मान्छे हत्या गर्नबाट पनि पछाडि हट्दैन। नेपाली ब्रोको केसमा पनि हामीले देखेका कुराहरू होइन, अहिले पछिल्लो समयमा त उहाँलाई एउटा नारीले दबाब दिएको हो भन्ने खालको कुराको समाचारहरू पनि देखिरहेछौँ होइन।
ओहो,
अब कसैको घर बसिरहेको देख्दा देख्दै तपाईँले त्यो व्यक्तिसँग प्रेम गर्नुहुन्छ अथवा विवाह गर्छु भनेर सोच्नुहुन्छ होला, जो व्यक्तिले आफ्नो घरको श्रीमतीलाई राम्रो इज्जत र सम्मान गर्न सक्दैन, दिन सक्दैन भने भोलिको दिनमा त्यो व्यक्तिबाट खुसी पाउला अथवा त्यो व्यक्तिसँग खुसी भएर बस्न सकौँला भनेर त्यो अपेक्षा गर्नु नै ती नारीहरू एकदम गलत हो क्या।
होइन, अरूको छोरी चेलीलाई मन पराउने, चुम्मा चाटी गर्ने, अब डेटिङ जाने, खुसी मनाउने, भिडियोहरू बनाउने, फेरि आफ्नो श्रीमती पनि त कसैको छोरी चेली हो, आफ्नो श्रीमतीलाई चाहिँ किन घृणा गर्ने, किन हत्या गर्ने, के गरिरहेछन्?
यदि
भाइरलको नाममा भाइरस हुन् नेपाली ब्रो।
त्यही मामला पनि हुन्छ क्या। जब घर परिवारसँगै तेस्रो व्यक्तिको सङ्गत कस्तो व्यक्तिसँग गरिरहेको छु भन्ने कुरामा भर पर्छ क्या होइन। विशेष गरी त यो केटाकेटी महिला पुरुषहरूको सम्बन्धमा एकदम धेरै फरक त्यो महत्त्व राख्ने कुरा हो क्या। मान्छेले जब बुझ्न सक्दैन होइन, जब लत बाहिर बसिसकेका हुन्छ, घरको मान्छेलाई रुचाउँदै नरुचाउने होइन, सकेसम्म यसलाई यो संसारबाटै हटाउँ भन्ने हुन्छ। दुवैजनाको सहमति भइसकेको थियो त दुवैजना सँगै नबस्ने, छुट्टिएर बसौँ होइन, मन मिल्दैन भने छुट्टिएर बसौँ। बच्चाहरू थिए होइन, फैसला आइसकेको थियो, छुट्टा छुट्टै बस्दाखेरि पनि आफ्नो उहाँले आफ्नै तरिकाले जीवन बाँच्न सक्नुहुन्थ्यो, यता नेपाली ब्रोले आफ्नै तरिकाले जीवन बाँच्न सक्नुहुन्थ्यो। तर मार्नै पर्ने कारण चाहिँ किन आयो यो अझै हामीले बुझ्न नसकेको कुरा क्या होइन।
होइन, जस्तो आफूलाई नेपाली ब्रो होइन, एउटा देशकै नाम जोडेर होइन, एउटा गौरव महसुस गर्ने, त्यो एउटा एटिच्युड देखाउने, अझ आफूलाई राष्ट्रिय खेलाडी हो होइन, रेस्लर खेलाडी हो, विदेशीहरूलाई त रिङमा गएर उडी उडी किक दिएको, नेपालको झन्डा बोकेको स्वाभिमानी नेपाली हुँ भन्नेले यस्तो निच काम गर्छन्।
यो गर्न नहुने काम गर्नुभयो। उहाँमा सायद एक प्रकारको घमण्ड पनि थियो होला, म नेपाली ब्रो हुँ, मलाई चाहिँ कसले के गर्न सक्छ, मैले जे गर्दा पनि हुन्छ, मैले गरेका गल्तीहरू मेरा फ्यान फलोवर्सहरू छन् बोलेर ढाकछोप गरिदिइहाल्छन् भन्ने पनि भएको थियो कि होइन। तर गलत गरेको चिज गलतै हुन्छ क्या। उहाँले ठुलो अपराध गर्नुभयो होला, उहाँले आफ्नो जीवनमा दुःख गर्नुभयो होला, मेहनत गर्नुभयो होला, खेलाडी हुनुहुन्थ्यो होला होइन, खेल्नुभयो होला, राष्ट्रको लागि खेल्नुभयो होला, तर एउटा राष्ट्रसँग जोडेको व्यक्तिले गर्ने हरकत त्यतिसम्मको होइन।
श्रीमतीको ज्यानसँग खेले नि, बच्चाको भविष्यमाथि खेले यिनले।
उहाँले त्यति मात्रै होइन, अबको दिनमा उहाँले आफूमाथिको विश्वासलाई पनि गुमाउनु भएको छ क्या होइन। श्रीमती त मरेर जानुभयो, बच्चाहरू टुहुरो हुनुभयो, एउटा
हेर्नुहोस् त, अब जस्तो यो विपुला नानी जस्तै एउटा बच्चा होइन, अब त्यो आमासँग काखमा खेल्नुपर्ने होइन, दुधे बालक दुध खानुपर्ने, त्यो कति पीडा होला।
हो
एउटा तपाईँ त नारी हो, एउटा बच्चाको आमा हो, छेउमै यति राम्रो सानी छोरी हुनुहुन्छ, त्यो बच्चाले आमा गुमाउँदा अब उनको भविष्य कसरी अगाडि बढ्ला, त्यो पीडा पनि छ नि होइन।
त्यो त एकदम धेरै नै पीडादायी कुरा हो। एउटा सानो बच्चा जसलाई चाहिँ यसले सही गलत छुट्याउन सक्ने पनि छैन क्या, जसले जे भन्यो त्यही कुरा मान्ने खालको बच्चा, आमाको माया पाउनुपर्ने बेलामा, आमाको साथ पाउनुपर्ने बेलामा आफ्नै बाउले होइन टुहुरो बनाइदियो होइन।
ओहो,
अब न त साथमा बाउ हुनसक्छ न त आमा नै हुन सक्छिन् होइन। यो यति ठुलो पाप र अपराध गरेको छ कि होइन, त्यसको सजाय जति दिए पनि, जुनसुकै जुनीमा दिए पनि त्यो एकदम कम हुन्छ क्या।
अनि आफ्नो बच्चाको लागि त सोच्नु पर्ने हो नि होइन।
कसरी
तपाईँ भक्कानिनु पनि भयो
मानवको रूपमा दानव बनेर निस्किसकेपछि उसले केही पनि सोच्न सक्दैन र क्या। मलाई त बिचबिचमा त उहाँको कुरा सुन्दाखेरि सायद उहाँ कस्तो अर्धपागल जस्तो पनि लाग्थ्यो क्या। उहाँ कहिले के बोलिरहनु भएको हुन्थ्यो, कहिले के गरिरहनु भएको हुन्थ्यो, आफूले के बोलिरहेको छ त्यो पनि थाहा नपाउने, मैले कस्ता खालको हरकतहरू गर्दाखेरि शोभा दिन्छ, कस्तो खालको हरकत नगर्दाखेरि के हुन्छ भने त्यो कुरालाई नै छुटाउन नसक्ने भइसकेपछि मान्छेले जस्तो सुकै क्रियाकलाप पनि गर्न सक्दो रहेछ होइन। आज उहाँले
होइन, एउटा भावविह्वल दृश्य देखिन्थ्यो क्या, जुन उहाँ ईश्वरी भुजेलको हत्यापछि उहाँको जेठो छोरा पनि भर्खरकै हुनुहुँदो रहेछ, एउटा टिनेजको होइन, त्यो आमाको रगतले लतपतिएको टी सर्टमा के त्यो सडकमा त्यो चित्कार हेर्नुहोस् न, त्यो कसैले सोध्छ आमाको रगत शरीरभरि लागेको छ कि एउटा छोरालाई।
त्यो दृश्य हेर्दाखेरि त म पनि रोइरहेको थिएँ। म आफूलाई पनि यस्तो दुःख लागेको थियो। एउटा छोरा जो चाहिँ भर्खरको हुनुहुन्छ, आमाको रगतले लतपतिएको, अनि त्यति मात्र हो र छोराहरूलाई पनि मार्ने प्लान उहाँले बनाउनु भएको रहेछ क्या। अनि जब छोराले भन्दै हुनुहुन्थ्यो म त भाग्यले बाँचेको भन्नुभयो नि होइन, कस्तो दुःख लाग्यो क्या। सिङ्गो परिवारलाई मेटाएर, सिङ्गो परिवारलाई मारेर, सिङ्गो परिवारलाई संसारबाट हटाएर उहाँले के चाहिँ गर्न खोज्नु भएको रहेछ क्या होइन। किन त्यस्तो गर्न गरिरहनु भएको रहेछ? मान्छेलाई मार्नु सामान्य कुरा होइन क्या। मान्छेलाई मार्ने कसैको अधिकार छैन भगवान् बाहेक। जब भगवान्ले दिएको आयु छ भने त्यो त बाँच्न पाउनुपर्छ नि त होइन। यति राम्रो जीवनलाई उहाँले एकछिनमै सकाइदिनु भयो। अब उहाँलाई पनि त्यही तरिकाले सजाय दिनुपर्छ। 8-10 वर्षको सजायले हुँदैन। मान्छेले भन्छ नि मान्छे दिनुपर्छ, त्यो त 100% हो कि, एकदम 100%।
फाँसीको सजाय दिनु पर्यो भन्छन् नि धेरै कानुन संशोधन गरेर। नेपाली ब्रोलाई फाँसीको सजाय दिनुपर्छ
अहिलेसम्म हो उहाँले अहिलेसम्म
भन्ने आवाज उठिरहेछ।
नेपाल सरकारले त कसैलाई फाँसी दिने सजाय बनाएको छैन भने उहाँले कसरी मान्छेलाई मार्न पाउनुहुन्छ त होइन? उहाँको अधिकारै छैन त्यो, कसै उहाँको मात्रै नभएर कसैको अधिकारै छैन मान्छेलाई मार्ने के। त्यति ठुलो अपराध गरिसकेपछि अब नेपाल सरकारले पनि मान्छेले जुन अपराध गरेको छ त्यही तरिकाको सजाय पाउने नियम ल्याउनुपर्छ। जसरी मान्छेलाई पीडा दिएर मारिरहेको छ नि, उसलाई पनि त्यही तरिकाको सजाय दिएर उसलाई पनि त्यही तरिकाले मार्नुपर्छ भन्ने हाम्रो माग हो।
फेरि जस्तो हिजो अस्ति सामाजिक सञ्जालमा एउटा भिडियो पनि पोस्ट गरेका थिए नेपाली ब्रोले, भाइरल पनि भइरहेको थियो, गाडीमा बसेर बोलेको।
हजुर हो।
मान्छेहरू के गरी सोध्छन्, अरूलाई मार्ने होइन, आफै मर्ने, म चाहिँ कसैलाई पनि मार्दिनँ, मलाई पनि कसैले नमारोस्, मान्छेको आयु भनेको त भगवान्ले दिएर आएको हो भन्थे।
हो,
फेरि उनले हत्या गरे नि होइन, बाहिर एक थरी भित्र अर्को थरी रहेछ होइन नाटक।
नाटकै रहेछ नि। उहाँले त भित्र मनमा त मार्नुपर्छ, परिवार सकाउनुपर्छ भनेर सोचिरहनु भएको रहेछ। उहाँले श्रीमतीलाई मात्रै नभएर आफ्नो परिवारमा भएका छोराहरू सबैलाई मार्नुपर्छ भनेर योजना बनाइरहनु भएको रहेछ क्या।
ओहो,
अनि भन्छ नि मान्छेको बाहिर देखावटी रूप छुट्टै हुन्छ र भित्र उसले अर्कै कुराहरू सोचिरहेको हुन्छ क्या। अक्सर बाहिर राम्रो देखिने मान्छेहरू उनीहरूको हरकत यस्तो नराम्रो नराम्रो हुन्छ, त्यो नदेखिएको मात्रै हुन्छ क्या। उदाहरणको लागि नेपाली ब्रो आफूमा चर्चित होइन, आफूमा मैले सबै थोक गर्न सक्छु, मैले जे पनि बोल्न सक्छु होइन, जुनसुकै घटनाहरूको बारेमा पनि बोल्न सक्ने होइन। स्वयं उहाँको एउटा भिडियो तपाईँले भने जस्तै भाइरल भइरहेको छ। उहाँले त मान्छे मार्नु त के, त्यो सोच आउनु पनि परिकल्पनाभन्दा परको कुरा भनिरहनु भएको थियो भने उहाँको त्यो दिमागमा त पहिले सेट भइसकेको रहेछ नि त, यसरी मार्नुपर्छ होइन, मैले परिवार सकाउनुपर्छ भन्ने, मैले हत्या गर्नुपर्छ भन्ने सोच त धेरै अगाडि बनाएर बस्नु भएको रहेछ नि होइन। जसले भन्छ नि राम्रो र मिठो र चिल्लो कुरा गर्छ, त्यो व्यक्ति भित्रबाट साँच्चीकै धेरै नै खराब भएर निस्केको हुन्छ।
देशको राष्ट्रियताको पक्षमा, सीमाको पक्षमा, अन्तर्राष्ट्रिय दुश्मनहरूसँग जुझ्ने, लड्न तयार हुने, देश बचाउन तयार हुने नेपाली सेनाको एउटा चेली योद्धा होइन, सुबेदार मेजर ईश्वरी भुजेल आफ्नै श्रीमानबाट ढल्न पुग्नुभयो।
हो,
यो सोच्न सकिन्छ?
कस्तो विडम्बना हेर्नु न, उहाँले बाचुन्जेल देशको लागि रक्षा गर्नुभयो, देशको सेवा गर्नुभयो होइन, आफ्नो योगदानहरू सेवामै दिनुभयो, एउटा राष्ट्रको लागि समर्पित हुनुभयो उहाँ। तर उहाँको मृत्यु कस्तो दुःखद तरिकाले भयो क्या। उहाँको श्रीमानले विभत्स हत्या गरिदिनु भयो, खुकुरी प्रहार गरेर गरिदिनु भयो। त्यो समयमा उहाँलाई कति पीडा भएको थियो होला क्या। त्यो पीडा त कसैले अहिले भनेर व्यक्त गर्न सक्दैन क्या।
ओहो, तडपी तडपी होइन।
बाँच्न मन थियो होला उहाँलाई, कति तडपिनु भएको थियो होला होइन। त्यति बेला उहाँसँग कोही पनि भएन, उहाँलाई बचाउने कोही पनि भएन, प्रयास गर्ने हुनुहुन्थ्यो होला, तर पनि उहाँ बाँच्न सक्नु भएन। जसरी एउटा उहाँको समर्पित थियो, उहाँले जुन तरिकाले राष्ट्रको लागि गरिरहनु भएको थियो, त्यो योगदानहरू सम्झिएर भए पनि अहिले नेपाल सरकारले उहाँको हत्या गर्ने व्यक्तिलाई फाँसीको सजाय दिनुपर्छ।
पनि यो खास यो सम्बन्ध चाहिँ कसरी टुट्यो होला? अब धेरै आवाज अघि पनि खुलाइसक्नु भएछ, नेपाली ब्रोको एउटा चरित्र जुन परस्त्रीसँग लाग्ने हजुरले पनि भन्नुभयो, सामाजिक सञ्जालमा पनि छाडा प्रवृत्तिका भिडियोहरू, श्रीमतीले त पटक पटक माफी पनि दिएको, अब अनुशासनमा आओस्, मिलेर बसोस्, यस्तो करतुत नगरोस् भनेर माफी सुधार्न खोजेको भन्ने कुरा पनि छ भने अझ परस्त्रीसम्म सँग हिल्टन होटलमा पनि भेटेको, त्यहाँबाट चाहिँ डिभोर्सको प्रक्रियामा गएको भन्ने कुरा पनि छ। यो के हो? यो त्यही हो, विशेष त्यही हिसाबले यो घटना घट्न पुग्यो।
कारणहरू त्यही हुन सक्छन्, किनभने मैले अघि पनि भनेको थिएँ, म आफै एउटा श्रीमती भएको हिसाबले पनि त्यो कुराहरूलाई महसुस गर्छु होइन। कुनै पनि श्रीमतीले आफ्नो श्रीमान परस्त्रीसँग जाओस् अथवा परस्त्रीको सम्बन्धमा रहोस् भन्ने त्यो चाहेकै हुँदैन। उसलाई लागिहाल्यो पनि उसलाई पटक पटक सजग गराइरहेको हुन्छ कि कति पटक सजग गराउनु, एक पटक होइन, दुई पटक होइन, पटक पटक नगर भनेको गल्तीहरू गरिरहने, बारम्बार त्यो श्रीमतीलाई पीडा दिने कामहरू गरिरहनु, अनि त्यो श्रीमतीसँगै त कसरी बस्न सक्छ र होइन। धेरै समयदेखि उहाँकै श्रीमतीले आफ्नै श्रीमानलाई विभिन्न होटलहरूमा भेटेको, विभिन्न परस्त्रीहरूसँग बसेको फेला पारेको ती कुराहरू त स्वयं तपाईँ हामीले सुनेका नै छौँ नि त होइन। त्यो कारणले पनि हुनसक्छ। अब श्रीमतीले सबै कुराहरू थाहा पाइसकेपछि छुट्टिएर बस्छु भन्दाखेरि हामीले सुन्नमा आएको नेपाली ब्रोको श्रीमती जो हुनुहुन्थ्यो ईश्वरी भुजेल, अहिले मृत्यु भइसकेको छ उहाँको, उहाँ आफ्नै पहलमा होइन, आफ्नै दम्बमा उभिनु भएको थियो क्या। उहाँले घर जग्गा सम्पत्तिहरू सबै आफैले जोडेर राख्नु भएको थियो होइन। अब छुट्टिएर बसेपछि हो हो
नेपाली ब्रोलाई त तपाईँको सडकबाट टिपेर ल्याएको रे नि, महलमा पुर्याइदिएको त ईश्वरी भुजेलको हात छ भन्ने कुरा छ नि, घर गाडी जोडिदिएको होइन,
हो अब श्रीमती छुट्टिएर बस्छु भनिसकेपछि उहाँलाई डर भयो होला क्या। अहिलेसम्म त श्रीमतीको छत्रछायामा थिएँ,
करोडको फुर्ती लाएर हिँड्ने थिए नि उहाँ त,
श्रीमतीले नै छोडेर गइसकेपछि आधिकारिक रूपमा छुट्टिएर गइसकेपछि उहाँको अवस्था त बिजोको अवस्थामा हुन्थ्यो, रोडमा हुनुहुन्थ्यो।
करोडबाट रोडमा होइन। ओहो,
अनि त्यो सहन गर्न नसकेको हिसाबले उहाँले उहाँको हत्या गरिदिनु भएको जस्तो मलाई लाग्छ क्या। मान्छे जब मै हुँ भन्ने खालको घमण्ड आउँछ, उसले कसैबाट सबै थोक पाइरहेको हुन्छ नि त, सम्मान पाइरहेको थियो, इज्जत पाइरहनु भएको थियो, नेपाली ब्रो एउटा ब्रान्ड बनाउनु भएको थियो, उहाँको धन सम्पत्ति टन्नै छ भन्ने खालको कुराहरू आइरहेको थियो। त्यो सबै त उहाँको श्रीमतीको कारणले भइरहेको थियो नि त। अब श्रीमती नै सँगै नभएपछि उहाँ त त्यो अवस्थामा रहनुहुन्न थियो, खोक्रो हुनुहुन्थ्यो।
खोक्रो रहेछ नि त, बाहिर हेर्दा टाई फिटिङ, भित्र हेर्दा जुम्राको मिटिङ जस्तो, फाइ फुर्ती लाउने, करोडको धाक लाउने, आफू फुटेको पैसा नकमाउने, श्रीमतीको कमाइमा मोज बस्ती गर्ने, महलमा बस्ने, डिभोर्स भएपछि अब रोडमा, करोडबाट रोडमा।
अनि हो, अनि आफू हो आफू मात्रै मोजमस्ती गरेको भए त हुन्थ्यो नि त होइन। आफू सँगसँगै धेरै स्त्रीहरूलाई एउटा श्रीमतीले कमाएको धन सम्पत्ति, श्रीमतीले जोडेका सम्पत्तिहरूलाई प्रयोग गरेर परस्त्रीलाई पाल्ने काम गरिरहनु भएको थियो उहाँले होइन। त्यो कारणले गर्दाखेरि पनि अब भोलिको दिनमा छुट्टिएर गइसकेपछि मेरो त केही हैसियतै हुँदैन, कहाँबाट ल्याउने, कहाँबाट खाने, कहाँबाट के गर्ने भन्ने कुराले उहाँले श्रीमतीलाई हत्या गर्नुभयो र भोलिको दिनमा अब श्रीमतीले कमाएको सम्पत्तिमा रजाइ गरौँला भनेर होला त्यो चाहिँ।
पनि पछिल्लो समय किन यो सामाजिक सञ्जालमा चिरपरिचित अनुहारहरू होइन, आफूलाई पपुलर घोषित गर्ने भाइरलहरू एकपछि अर्को यस्ता घटनामा जोडिरहेका छन्, हत्या गर्नसम्म पुग्छन्, के भइरहेछ पछिल्लो समय?
यस्तो हो, पछिल्लो समयमा चर्चित मुहारहरूले नै यस्ता खालका घटनाहरू घटाएको देख्दा म आफूलाई अचम्म लाग्छ क्या। जसले समाजलाई बुझेको छु भन्छ, समाजलाई चिनेको छु भन्छ, समाजको ऐना बनेर उभिएको हुन्छ होइन। मलाई लाग्छ उहाँहरूले अरूको ऐना बनेको छु जस्तो लाग्ने व्यक्तिले आफूलाई चाहिँ कहिले पनि निहाल्दैन होला होइन। आफू को हुँ, मैले गर्नुपर्ने कर्तव्यहरू के हो होइन, म कतिसम्म बस्नुपर्छ, कतिसम्म रहनुपर्छ भन्ने खालको कुराहरू उहाँहरूले बिर्सिएको हिसाबले म आफूले जे गर्दा पनि हुन्छ भन्ने तरिकाले गएको हुनाले पछिल्लो समयमा चर्चित मुहारहरूबाट नै यस्तै खालका घटनाहरू घटि नै रहेका छन्। जब मान्छेले आफ्नो महत्त्वलाई बिर्सिन्छ, जब आफूले म को हुँ भनेर बिर्सन थाल्छ, अनि मान्छेमा अर्कै रूप धारण हुन्छ र क्या, अनि त्यो रूपले मान्छेलाई कहाँ पुर्याउँछ त्यो थाहा हुँदैन। पछिल्लो समयमा धेरैजना व्यक्तिहरूमा मैले त्यो परिवर्तनहरू देखिरहेको छु। नेपाली ब्रोमा पनि त्यही भएको हो, एक प्रकारको घमण्ड, मै हुँ भन्ने, मसँग सबै थोक छ भन्ने खालको, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको होइन। अब पावरका कुराहरू, म चर्चित मान्छे हुँ, जसले पनि सम्मान गर्छ, मैले के गरिहाल्यो भने पनि मेरो फ्यान फलोवर्सहरूले मलाई ढाकछोप गरिहाल्छ भन्ने खालको त्यो घमण्डका कारणले गर्दाखेरि पनि मान्छे जस्तो सुकै हरकतहरू गर्न तयार हुन्छन्।
भने यस्तो अब उहाँको परिवारको चाहिँ एउटा आरोप पनि छ, नेपाली ब्रोले केही दिनदेखि मार्नेसम्मको धम्की दिइरहेका र हामीले पटक पटक बालाजु प्रहरी वृत्तमा उजुरी पनि दिएको थियो, तर प्रहरीहरूले उल्टै नेपाली ब्रो ओहो के छ भन्ने फोटो खिच्ने, त उहाँलाई अनुसन्धानमा नतान्ने, कारबाही नगरेकाले यो घटना घट्यो भन्थ्यो। के भन्नुहुन्छ?
होइन, मैले त्यही भने नि, चर्चित मुहारको फ्यान फलोवर्सहरू हो, परिवारले भन्नुभएको छ, मैले पनि सुनेको थिएँ होइन।
उहाँहरूको परिवारको आरोप हो, हाम्रो होइन।
हाम्रा नजिकका मान्छेहरू र उहाँसँग नजिक भएको व्यक्तिहरूले भन्नुहुन्थ्यो क्या, आफ्नो श्रीमतीलाई बारम्बार उहाँले धम्की दिने काम गर्नुहुन्थ्यो, बारम्बार मार्छु भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो होइन, उहाँलाई दबाएर राख्न खोज्नुहुन्थ्यो। तर पनि उहाँको श्रीमतीले त धेरै सहको हो क्या, त्यत्रो धम्की आउँदाखेरि पनि, त्यत्रो तर्साइरहँदाखेरि पनि उहाँले सहेर होइन श्रीमान श्रीमती हो, यो चिजलाई मिलाउनुपर्छ भनेर बसिरहनु भएको थियो। अनि बारम्बार चौकीहरूमा गएर उहाँले उजुरीहरू पनि दिएको भन्ने खालको कुराहरू अब यो सत्य हो या असत्य हो होइन, त्यो त अब चौकीलाई थाहा होला अथवा पुलिस प्रशासनलाई थाहा होला होइन, तर सुन्नमा आएको हामीले पनि त्यही हो। बारम्बार गइरहँदाखेरि पनि उहाँको त्यो केसहरूलाई राम्रोसँग नहेरिदिने, उजुरीलाई राम्रोसँग नहेरिदिने, व्यवस्था गरिदिनु भएको कारणले पनि आजको यो घटना घटेको हो भन्ने खालको कुरा आएको छ। यो कुरालाई चाहिँ के भन्न चाहन्छु भने प्रहरी प्रशासनमा कोही व्यक्ति गइहाल्यो भने कहिलेकाहीँ त्यो हुन्छ कि यो घराइसी कुरा हो, यसलाई चाहिँ ठुलो रूपमा नलिउँ,
श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने एउटा ऊ हुन्छ।
तपाईँहरूले नै मिलाउनुहोस् भनेर छोडिदिनुहुन्छ क्या, जसले गर्दाखेरि यो घटनाहरू घट्न पुग्छ। कुनै पनि घटनालाई सामान्य छ भन्दैमा त्यत्तिकै नछोड्नु होला होइन। मान्छे बारम्बार आइरहेछ भने समस्या भएर नै चौकी जाने हो, प्रहरीलाई गुहार माग्ने हो, त्यतिकै कसैले पनि माग्दैन। चाहे घटना ठुलो होस् सानो होस्, उजुरी चाहिँ लिन जरुरी छ क्या, अनि निगरानीमा राख्न जरुरी छ। चाहे त्यो चर्चित व्यक्ति होस्, चाहे त्यो नचिनेको मान्छे होस्, चाहे त्यो जोसुकै होस् क्या, मान्छेमा कसैले कसैलाई उजुरी दिन गइसकेको छ भने, कानुनको सहारा लिँदैछ भने त्यसलाई चाहिँ बुझेर होला, उजुरी नै नलिए पनि त्यसलाई निगरानीमा त राख्न सकिन्छ नि त होइन। विशेष गरी त चर्चित व्यक्तिहरूलाई अझै निगरानीमा राख्न जरुरी छ। यो व्यक्तिले त के गर्दैन होला, यसको त राम्रो फ्यान फलोवर्स छ भनेको भरमा छोड्नु हुँदैन। ती व्यक्तिहरूबाट नै ठुला ठुला घटना घट्ने हो।
होइन, जस्तो अहिले बालाजु प्रहरी वृत्त अगाडि आफन्तहरूको एक किसिमको आन्दोलन छ, आक्रोश छ, पीडा छ होइन, उनीहरूको चित्कार सुनिन्छ।
हो
विशेष गरी त नेपाली ब्रोलाई हाम्रै हातबाट मार्नुपर्छ भन्ने सम्मका आवाज पनि आउँछन् भने कसैले फाँसीको सजायको पनि माग गरिरहेका छन्।
हो
अहिलेसम्म लास उठेको छैन, जलाएको छैन।
हो
भनेपछि अब नेपाल सरकार होइन, नेपाल प्रहरी, अदालतले चाहिँ यो विषयलाई लिएर कसरी अगाडि बढ्नु पर्यो?
हजुर, यो विषयहरूलाई अब गहिरो अनुसन्धान गरेर होइन, एउटा माइती पक्ष पीडित पक्षको कुराहरू पनि सुनिदिएर होइन, अहिले उहाँहरूले एउटा आक्रोश पोख्नु भएको छ, किनभने उहाँहरूको परिवारको सदस्य गुमेको छ नि त, व्यवस्थित तरिकाले हत्या गरिएको छ। बारम्बार त्यही प्रहरी प्रशासनलाई गुहार माग्दाखेरि बेवास्ता गरेको कारणले गर्दाखेरि उहाँले आफ्नो सदस्यलाई गुमाउनु भएको छ। अब यो प्रहरी प्रशासनले यो कुरालाई गहिरो रूपमा लिएर पीडित पक्षको कुराहरू सुनेर अपराधीलाई सजाय दिन जरुरी छ। 8-10 वर्षको सजाय नदिनु होला। 8-10 वर्षपछि त्यो मान्छे बाहिर निस्किन्छ, बाहिर निस्केपछि मान्छेले एकचोटि गरेको अपराध हुन्छ नि, त्यो अपराध सामान्य लाग्न थाल्छ क्या।
सकभर फाँसीकै माग छ होइन?
आज एउटालाई मार्यो, भोलि अर्कोलाई मार्यो, देखासिकी पनि हुन्छ मान्छेलाई, एहे मान्छे मार्दाखेरि त सजाय के छ र, 8-10 वर्षको त हो नि, त्यसपछि त हामी बाहिर निस्केर फेरि स्वतन्त्र रूपले बाँच्ने हो भन्ने खालको त्यो कुराहरू आउँछ क्या। त्यसैले मान्छेलाई स्वतन्त्र भएर बाँच्ने सजाय होइन क्या, उसलाई पनि फाँसीकै सजाय दिनु होला, ताकि भोलिको दिनमा यस्ता खालका घटनाहरू नघटोस्, कुनै पनि छोरी चेलीहरू यसरी मर्न नपरोस्, आफ्नै घरका परिवारले मार्ने आँट नगरोस् होइन। आर्मी जस्तो व्यक्ति त को त हत्या हुन्छ आफ्नै श्रीमानबाट भने अरू सामान्य व्यक्तिहरूको त कति हत्या भइरहेको छ, जुन कुराहरू बाहिर आउन सकेको छैन क्या। त्यसैले हत्या भन्ने चिजबाट मान्छे डराउनका लागि भए पनि यो पटक एउटा चर्चितै व्यक्तिलाई फाँसीको सजाय दिउँ न, ताकि भोलिको दिनमा कसैले पनि यो आँट नगरोस्।
होइन, जस्तो अब एउटा अब अर्को टिनेज छैन, अहिले जिन्दगी के हो, कता के गर्दा जिन्दगी के बन्छ भन्ने छुट्याउन नसक्ने ठुलो छोरा, उनीहरूको बाउ त एउटा आमाको हत्या गर्ने नरपिचास भइसकेको छ, अहिले प्रहरीको हिरासतमा छ नेपाली ब्रो।
हो,
यता आमाको भौतिक शरीर त बाँकी हो, जलाउन बाँकी रहे पनि होइन, आत्मा कहाँ पुगिसक्यो। अब ती बच्चाहरूको भविष्य कसरी अगाडि बढ्ला, ती बच्चाहरूलाई के मेसेज छ? हामी अन्तिममा पनि छौँ।
बच्चाहरूलाई भन्न चाहन्छु, जसरी जेठो छोरो आमाको लागि लडिरहनु भएको छ होइन, आफ्नो बुवाले नै आफ्नो आमाको मृत्यु पश्चात उहाँ जुन निडरपनले अगाडि आउनु भएको थियो, असाध्यै खुसी पनि लागेको थियो। त्यतिको सन्तान चाहिँ हुनुपर्छ होइन, किनभने बुवा गलत या आमा गलत भनेर उसले छुट्याउन सक्ने भइसकेको रहेछ। आमालाई दिएको त्यो पीडाहरू यातनाहरू छोरा आफैले बुझेर आमासँगै बसिरहेको थियो नि त होइन। यो समयमा तपाईँहरू कमजोर होइन, तपाईँहरू डटेर लड्न जरुरी छ। हो, मान्छेको मृत्यु भएको छ, तपाईँले आमा गुमाउनु भएको छ, तर आमाको न्यायको लागि भए पनि तपाईँहरू संयमित भएर लड्न जरुरी छ, ताकि तपाईँको बुवाले गरेको सजायको पाप उहाँले भोग्नुपर्छ, पाउनुपर्छ होइन।
अब सानोलाई त थाहै छैन होला नि।
र सानो बच्चा छ, त्यो सानो बच्चाको भविष्यको लागि एउटा दाई आफू साँच्चीकै बलियो बनेर उभिन जरुरी छ। तपाईँहरूले यो लडाइँलाई त्यत्तिकै नछोड्नु होला होइन। अब कानुनमा सजाय छैन भनेर तपाईँले 8-10 वर्षको सजाय ठिकै छ भनेर नछोड्नु होला। तपाईँहरूकै दबाबका कारणले गर्दाखेरि यो कानुन परिवर्तन पनि हुनसक्छ, कानुनले नयाँ नियम पनि ल्याउन सक्छ।
पक्कै पनि ईश्वरी भुजेलको आत्माले शान्ति पाओस् भने हत्यारा नेपाली ब्रोलाई कडाभन्दा कडा सजाय होस्, मिल्छ भने फाँसीको पनि सजाय होस्।
कडाभन्दा कडा सजाय होस्।
अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको महत्त्वपूर्ण संवाद र समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्।